भन्नुहुन्छ। परमप्रभुले त्यसलाई सहायता गर्नुहुन्छ। तर हे परमेश्वर, तपाईँ मेरो बिरुपारी एउटा ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पार्नुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्छु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। म पल्टिहाल्छु र निदाइहाल्छु, म फेरि बिम्झिन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा हजार शत्रुहरूसँग पनि म डराउने छुइनँ। हे परमप्रभु, उठ्नुहोस्, हे मेरो परमेश्वर, मलाई बचाउनुहोस्। मेरो सबै शत्रुहरूको गालामा चड्काउनुहोस्। दुष्टको हात भाँचिदिनुहोस्, दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँमाथिको प्रजामाथि रहोस्। म जान्छु है। के भनेछ भने, हे परमप्रभु, मेरो शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, होइन? हाम्रो शत्रुहरू कति धेरै हुन्छन्, तर परमप्रभुले हामीलाई सुरक्षा गर्नुहुन्छ। किनभने हामी जति सत्य बाटो हिँडौँ त्यति दुष्ट बढ्छ। दुष्ट टाढा जानु खोज्नु पर्दैन। हामीले दुष्ट खोज्नु टाढा जानु पर्दैन, नजिकै हुन्छ। तर त्यसलाई हामीले कसरी गर्ने, के गर्ने भनेर तपाईँ हामीमा आफै परमप्रभुमा भरोसा राख्नुपर्छ। हामी दुष्टसँग लड्ने होइन, हामीले प्रार्थना गरेर भगाउनुपर्छ। सबै कुरो परमेश्वरमा भरोसा राख्नुपर्छ। सबै कुरो तपाईँ हामी। र दुईले भन्छ, मेरो विषयमा धेरैले भन्नुहुन्छ, परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। हेर्नु त, तपाईँ हामीलाई कति सहायता गर्नुहुन्छ परमेश्वरले, है। परमप्रभुसँग हामी पुकार्नुपर्छ, होइन? हामी किन आएको भवनमा? हामी आराधना गर्न आएको, परमेश्वरलाई महिमा गर्न आएको। त्यही कारणले हामीलाई सुरक्षा गर्नुहुन्छ परमेश्वरले। त्यही कारणले तपाईँ हामीलाई धेरै सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। कसैको दुष्टको हातबाट हामीलाई लान दिँदैन, किनभने सुरक्षा गर्ने त परमेश्वर हो। हामीले कसरी नानीहरूलाई सुरक्षा गर्छु, कसले लान्छ कि कता लड्छ कि भनेर हामीले सुरक्षा गर्छु, उसरी नै परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। किनभने त्यसकै लागि हामीले परमप्रभुसँग प्रशंसा गर्नुपर्छ। भवनमा आएको, उहाँसँग नजिक हुनको लागि, उहाँलाई आराधना चढाउनको लागि, उहाँलाई हामीले प्रशंसा गर्नको लागि हामी आएको हौँ। तर हे परमेश्वर, तपाईँ मेरो बिरुपारी एउटा ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पार्नुहुन्छ। हेर्नु त, होइन, परमेश्वरले हामीलाई कति राम्रो दिनुभएको छ। हाम्रो शिर उच्च पार्नुहुन्छ, हामीलाई कहिले पनि निहुरिन दिनुहुन्न, होइन? शत्रुको अगाडि हामीलाई झुक्नु दिँदैन, किनभने शत्रुको हातहरू भाँचिदिएको छ, होइन, परमेश्वरले। त्यही कारणले हामी परमेश्वरलाई आराधना प्रशंसा हामीले चढाउनुपर्छ, महिमा दिनुपर्छ। किनभने तपाईँ हामी अहिलेसम्म हामी परमेश्वरको भय मानेर हिँडेर त अहिलेसम्म हामी यहाँसम्म आएको छौँ। किनभने हामीलाई कति सुरक्षा गर्नुभएको छ परमेश्वरले, कति आनन्द दिनुभएको छ, होइन? शान्ति छ तपाईँ हामीमा। यसरी नै परमेश्वरको हाम्रो जहिले पनि हामी जहाँ जहाँ बस्दा पनि तपाईँ हामी भेला हुँदा पनि परमप्रभुकै हामी प्रशंसा गर्छौँ, हामी अरूको प्रशंसा गर्दैनौँ। त्यही मलाई खुसी लाग्छ। हामी थोरै भेला हौँ लिडर्सहरू, तर हाम्रो के आउँछ? प्रशंसाकै आउँछ। हामीले यस्तो गर्दा हामी यस्तो थियौँ, पहिला यस्तो थियौँ, अहिले यहाँ आयो, यस्तो भयो, यसरी गर्नुपर्छ, हामी त्यो जान्छ। अनि बेला बेला म गौरव लाग्छ क्या, आफूलाई आफूलाई म सम्झिन्छु है, हामी कस्तो त्यो ठाउँबाट कस्तो भएर आएछु, यो ठाउँमा कस्तो हुने रहेछौँ हामी, होइन?
पहिलाको म विगतको कुरा सम्झिन्छु र अहिलेको सम्झिन्छु, तपाईँ हामी कति महान हुने रहेछ होइन। तपाईँ हामी त परमेश्वरले चुनिएको जाति हो नि त। अनि फेरि अन्धकारमै फर्केर गयो भने त हाम्रो काम छैन, किनभने हामी उज्यालोमा आएको, अन्धकारबाट हामी उज्यालोमा आएको, हामी उज्यालोको मान्छे हो। हो, हामीलाई रिस कति उठ्छ, हामीलाई कति बोलीमा चुकिन्छ होइन। तर एउटा काम चाहिँ हामीले गर्नु हुँदैन। के काम चाहिँ गर्नु हुँदैन भने जहिलेसुकै हामीले एक दिन क्षमा दियो नि, फेरि फेरि घरिघरि त्यो चाहिँ मिल्दैन होइन। बाइबलले भनेछ नि होइन, क्षमा तिमीहरूको 1000 पल्ट दिन्छ भने, तर त्यो हामीले त्यो गर्नु हुँदैन। आज दिउँ भोलि दिउँ फेरि भोलिपल्ट फेरि अनि त्यस्तै बटार्यो अनि ल त आज क्षमा भन्यो त, त्यो चाहिँ नाटक जस्तो हुन्छ परमेश्वरको छेउमा। हामी एकचोटि परमेश्वरले हामीलाई सिर्जनु भएको होइन, त्यो गर्नु हुँदैन हामीले। हालेलुया। म चर्को स्वरले परमप्रभुमै पुकार गर्छु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। हेर्नु त, जवाब दिनुहुन्छ उहाँले हामीलाई। कति असल छ कुरो है। र 5ले म पल्टिन्छु र निदाइहाल्छु, म फेरि बिउजिन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। हेर्नु त, हामी होइन सम्हाल्ने को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुन्छ। उहाँलाई नै हामीले आराधना दिनुपर्छ, हामीले उहाँलाई प्रशंसा गर्नुपर्छ, किनभने हामी सधैँ भवनमा आउँछौँ, नत्र भने संसारकै हुन त शनिबार त होइन हामी पहिलाकै ठाउँतिर हुने हो नि त। अहिले कहाँ हुन्थ्यो, एउटा फुल बोकेर कतातिर घुमिन्थ्यो, तर किनभने यहाँ चाहिँ हामी परमप्रभुको प्रशंसा गर्न आएको। छले भन्छ, मेरो विरुद्धमा मेरो चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छुइनँ। हेर्नु त, हामी किन डराउने शत्रुहरूसँग होइन? धेरै शत्रुहरू आए पनि हामी डराउने छैन, किनभने परमप्रभु हुनुहुन्छ हामीलाई सम्हाल्ने, सुरक्षा गर्ने हामीलाई परमेश्वर हुनुहुन्छ होइन। हामी सुत्छु, सुतेको बेला पनि सुरक्षा गर्नुहुन्छ होइन। हामी बिहानै उठेर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, हामी धन्यवाद दिन्छौँ, किन बेलुका सुत्दा पनि हामी धन्यवाद दिन्छौँ। दिनभरि उहाँले सम्हाल्नुभयो होइन, उहाँले दिनभरि हामीलाई सम्हाल्नुहुन्छ अनि हामी धन्यवाद दिन्छौँ। हामी सुत्छौँ, बिहान उठ्छौँ, धन्यवाद दिन्छौँ। सुत्दा पनि उहाँले सम्हाल्नुहुन्छ, उठ्दा पनि सम्हाल्नुहुन्छ। हालेलुया। र परमप्रभुको प्रशंसा गर्नुपर्छ हामीले। र 7ले, हे परमप्रभु उठ्नुहोस्, हे मेरो परमेश्वर मलाई बचाउनुहोस्, मेरो सबै शत्रुहरूका गालामा चड्काउनुहोस्, दुष्टको दाँत भाँचिदिनुहोस्। हेर्नु त, हाम्रो कति कति राम्रो छ होइन। परमेश्वरले सबै कुरोमा सुरक्षा गर्नुहुन्छ है। म यो व्याख्या गरिरहँदिनँ बढी ल, हामी चुनिएको जाति हौँ। हालेलुया। र म यसलाई धेरै व्याख्या नगरिकन है मेरो भजन सङ्ग्रह पाठ यतिमा राख्दै दोस्रो अभियान सबैलाई जय मसीह भन्न चाहन्छु।